दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल रिभ्यू संसारमा। सदा झैँ आज पनि भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर हजुरहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। हामीहरूले ल्याइरहेको रिभ्यू भिडियो हजुरहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तल रहेको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, जब भूपेन्द्रले आफ्नो बहिनी भूमिकालाई चिच्याउँदै बोलाएका हुन्छन्, उताबाट भूमिका भने एकदमै धेरै डराएकी हुन्छिन्। कतै भूपेन्द्रले मलाई पिट्ने पो हो कि भनेर ती भूमिका भने डराएर दाइले बोलाएको सुने पनि नसुने झैँ गरेर अटेरी भएर बसेकी हुन्छिन्। तर आफ्नो कान्छु दाइले भूमिकालाई तानेर लगेपछि भूपेन्द्रले भूमिकालाई बेसरी झपारेका छन्। भूमिकाले आफ्नै बाबाको हातको एक झापड पनि पहिले नै खाइसकेकी हुन्छिन्। आफ्नो भाउजू यस्तो हालतमा हुँदा पनि ती नन्दले आफू नारी भएर त नारीको पीडा, दुःख र मर्महरू बुझ्नुपर्ने हो, तर ती नन्दले कहिले पनि बुझेनन्। जुन दिन ती नन्द पनि आफ्नो घर छोडेर जब बिहे गरेर जान्छिन् र आफ्नै आमा जस्तो उनले सासू पाउँछिन्, तब भने पक्कै पनि यी कुराहरू उनले झलझली सम्झिनेछिन्। दर्शकवृन्द, सपनाबाट नै भए पनि भुन्टीले आफ्नो पेटको बच्चा त्यही सासूले गर्दा नै खेर गएको कुरा थाहा पाइसकेकी छिन्। भुन्टीको सपनामा ती सासू राक्षसनीको रूपमा आएर तेरो पेटमा रहेको बच्चा मार्ने मै हो भनेर भनेको भुन्टीले देखेकी हुन्छिन्। भुन्टीले त्यसपछि त्यही सासू आमाले पक्कै पनि मेरो बच्चा मारेको हो भने उनी पक्का पक्की भएकी छिन् र त्यसै लगत्तै उनले सासूलाई खोजिरहेकी हुन्छिन्। र एक्कासी उनले सासू आमालाई घरको बारदलीमा देखेपछि उनले सासू आमालाई पछाडिबाट कसेर धकेल्दी र सासू भुइँमा पछारिएकी हुन्छिन्। र सासू भुइँमा पछारिएको त हामीहरू सबैजनाले देखेका छौँ। र यो भुन्टी भाग यतिकैमा सकिएको छ। अब के हुन्छ होला त? के भुन्टीले ती सासूलाई आफ्नो पेटको बच्चाको बदला लिन्छिन् होला त? यो सबै कुराहरू हेर्नको लागि त हामीहरूले अर्को भाग पर्खिनु नै पर्ने हुन्छ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।